अब चाहिँ मसला रेडी भयो। रेडीमा यो तोरी पिसेको, यो धनियाँ भुटेर पिसेको, अनि यो मेन मसला यो पनि भुटेर पिसेको खुर्सानी। अब चाहिँ यो खुर्सानीको चाहिँ अचार बनाउन, अब चाहिँ यो खुर्सानी बनाउन जाने हो। यो रातो खुर्सानी मसलाहरू पिसेर रेडी भइसक्यो सबै मसलाहरू। अब यो खुर्सानी बनाउने हो अचार। अब चाहिँ यो खुर्सानीको चाहिँ बनाउन सुरु गर्ने हो। अब चाहिँ यो खुर्सानी मैले यति लिएको छु। अनि त्यसपछि यसमा लिएको छु मैले खटाई। खटाई मतलब के भन्छ नेपालीमा, अम्चुर, अम्चुरै त भन्छ, अम्चुर भन्छ, लाई भन्न पनि आउँदैन। यसलाई चाहिँ मैले आफै चाहिँ आँपको सिजनमा यसलाई चाहिँ सानो कलिलो कलिलो आँपलाई छिलेर मैले आफै खटाई बनाएको हो। यो चाहिँ मैले यसमा नुन हालेर बनाएको हो। चाहिँ मैले एक डिब्बा बनाएर राखेको छु नुन हालेर। अनि यो चाहिँ गिलो गिलो छ, मैले यहाँ लिएको छु। खटाई भन्न आउँछ कि अम्चुर। अब यो मैले अम्चुर लिएको छु। अनि त्यसपछि यहाँ मैले धनियाँको पत्ता सानो सानो गरेर काटेर राखेको छु। अब चाहिँ यसको अचार बनाउन जाँदैछु। मसला चाहिँ मैले पिसेर राखिसकेको थिएँ, त्यही भएर मैले प्लास्टिकमा राख्दै यसको हावा त्यो हुन्छ नि त फेरि। अब चाहिँ म बनाउन जाँदैछु। अब चाहिँ पहिला सुरुमा मैले यो खटाईलाई चाहिँ मैले पानीमा राखिदिन्छु। यसलाई भिजाउन राख्नुपर्छ। गिलो त गिलो नै छ, तर पनि अलिकति अब यसलाई पिस्न पर्छ नि त। यो खुर्सानीको अचारमा यही खटाई पर्छ। मैले चाहिँ यसलाई भिजाउन राखिदिएँ।
यो भिजिँदै जान्छ। अब चाहिँ मैले यसलाई चाहिँ कसरी काट्ने भनेपछि अब मैले यो लिने हैन, यसको चाहिँ मैले अब के गर्ने नि, मैले यहाँदेखि बताउँछु। गाइज, कोही पनि छैन भिडियो बनाइदिने। अब यसलाई चाहिँ यति भरिमा मैले चक्कुले काट्छु पहिला। मैले अब यसलाई चाहिँ मैले यो खुर्सानीलाई चाहिँ मैले यसरी टुप्पा काटिसकेँ। अब चाहिँ यो सबै मैले काट्छु। मैले चाहिँ यहाँ काटेर सबै लिएको छु। अब यो खुर्सानीलाई मैले सबै काटेँ। काटेर अब चाहिँ यस्तो सबैको यस्तो यस्तो पारेको छु। अब यसको भित्रको बिउहरू चाहिँ पुरै निकाल्न पर्छ। चाहिँ मेहनत चाहिँ एकदमै लाग्छ यसलाई चाहिँ। अब यो बिउहरूलाई फेरि यस्तो यस्तो पारेर हैन, यस्तो पारेर सबै बिउहरूलाई यस्तो पारेर यो बिउलाई एक साइडमा मैले अब यसरी काटेँ। अब यसको केही काम छैन, यसलाई मैले हटाइदिएँ। चाहिँ मैले एउटा यहाँ लिएँ बाटा। यो बाटामा चाहिँ मैले यसरी सब बिउलाई, सबै बिउलाई मैले यसमा खाली पार्नुपर्छ। यसरी खाली पार्नुपर्छ सबै बिउहरूलाई निकालेर। त यो यसरी खाली बनाएर मैले सबै राख्छु। मरे म थाकेँ, म त यतिमा अब त सक्दैन होला। अब चाहिँ मैले यसरी बिउहरू निकालेर राखेँ खुर्सानीको। खुर्सानीलाई चाहिँ यसरी सबैको भित्रभित्रदेखि बिउ निकालेँ। हल्का फुल्का त रहन्छ नै, यति त रहन नै पर्छ। यसमा चाहिँ खाली छ। अब यसरी मैले चाहिँ सबैको निकालिसकेको छु। यसमा पनि छ, एउटा दुईवटा भएर केही पनि हुँदैन। अब चाहिँ मैले यति धेरैको निकालेँ, मैले चक्कुको सहायताले। अब चाहिँ अहिले एकछिनपछि चाहिँ मैले सास अनि चाहिँ यो मतलब त्यो गरौँ, यो निकाल्ने बेलामा चाहिँ यसरी मतलब त्यसको यो यसरी बनाउन चाहिँ हुँदैन। यसरी टुट्यो भने चाहिँ यसमा चाहिँ मसला भर्न पर्छ नि त। अनि मसला भरेपछि यसो भयो भने त मसलाहरू यतादेखि निकाल्छ। यसमा चाहिँ मसला भर्न पर्छ, खाँडी खाँडी तलसम्म राम्रोसँग मसला भरेर राख्नुपर्छ। अनि सायद यो बिउ पनि जान्छ, मसलैमा जान्छ, यो फ्याँक्ने होइन यो बिउलाई। अब चाहिँ मैले यहाँ यो चाहिँ मैले अघि के अम्चुरलाई राखेको थिएँ भिजाउन, यो पनि फुलिसकेको छ सायद। अब चाहिँ मैले यसलाई निकालिदिन्छु। निचोरेर निकाल्ने हो कि थाहा छैन है। अब चाहिँ यसलाई मैले चाहिँ पिस्न पर्छ। मैले चाहिँ यसलाई मिक्सीमा पिसिदिन्छु। पानी पनि यसको रातो भयो, रातो भयो। अब चाहिँ मैले यसलाई सायद यसमा पिस्छु होला। यो चाहिँ मैले नै आफै बनाएको हो घरमा सुकाएर अम्चुर। यसको चाहिँ यो यस्तो एउटा दुईटा चाहिँ छुटिहाल्छ, सानो सानो आँप खस आँपकोमा काटेर राखेको हो। अब चाहिँ मैले यसलाई पिस्छु, यसलाई चाहिँ पिसेर राख्न पर्यो। अब चाहिँ यसलाई अम्चुरलाई यसरी पिसेँ। अब चाहिँ सासूलाई बोलाउँछु मसला राख्नलाई। यसैबाट हालिदियो।
मसला छै?
त्यो सबै मसला हो। धनियाँ, यो चाहिँ धनियाँ। तोरी।
बड़का हरिया छोट
मसलाको लागि। नुन। ठिक। राम्रो कलरको बन्छ। हातले मल्न पर्छ।
हातले लगदा खटाइ।
अन्त के हुन्छ? पिरोले हात। अब मेरो हात के हुन्छ होला गाइज? यसलाई चाहिँ राम्रोसँग मल्नुपर्छ। यस्तै बनाएर पनि चाहिँ अचार राख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। यसको चाहिँ मेरो हात अहिले के हुने होला त्यो पनि छैन, के भन्छ ग्लोभ्स लगाएर पनि गर्न पर्ने हो, लिएर राख्नु छ हो गाइजहरू, छँदै छैन। अब चाहिँ यो पिसिएको थिएन नि त, खटाइ भन्न। अमचुरको पाउडर राम्रो लाग्छ, अमचुरको पाउडर भए चाहिँ झन् राम्रो लाग्छ। तर यो चाहिँ हामीले घरमा बनाएरै नै मैले राखिन्छु। अमचुरको पाउडर भन्दाखेरि पनि यसै नै ठिक हुन्छ। अब चाहिँ यो मसला रेडी भयो। चाहिँ सासूले मसला चाहिँ त्यो गरिदिनु भएको, मलाई चाहिँ यसको अन्दाज चाहिँ थाहा छैन। यसको सिजन आउँदैछ, अब हजुरहरू पनि बनाउनु होला। अब चाहिँ यो चाहिँ रेडी भयो। यस्तै बनाएर डिब्बामा पनि राख्न सक्नुहुन्छ हजुरहरूले। मैले खाएर टेस्ट गरेको, मिठो छ। चाहिँ यो भयो। यसमा चाहिँ हरियो धनियाँ पनि पर्छ सबै। अब चाहिँ मिलिसकेछ। अब चाहिँ हात धुन पर्छ, नै भने त मेरो के हुन्छ अहिले हालत, मेरा हाल क्या होगा अभी। यसलाई चाहिँ एकदम मसिनो पारेर यस्तो बनाउन पर्छ यस्तो। ए अब भयो नि राम्रो। त अघि अम्चुरले हाल्दाखेरि यो भयो थियो, अम्चुर राम्रोसँग पिसेको पनि थिएन, अनि हातले मल्नुपर्छ। यो चाहिँ यसरी भयो रेडी। अब चाहिँ हात धुन पर्छ राम्रोसँग, अनि फेरि मसला चाहिँ छुनै पर्छ भर्नलाई। यो चाहिँ चम्मचको सहायताले गर्नुपर्छ। गाइस, कस्तो राम्रो। यसमा चाहिँ तेल चाहिँ कम पर्छ। मसलामा तेल कम पर्नु भनेको नै यसैमा, यही मसलामा हो। गाइस, खानुहोस् है, कस्तो राम्रो देखिएको छ। भयो, कस्तो राम्रो देखियो। अब चाहिँ मैले चाहिँ यसलाई भर्छु। यसरी नै मसला हालेर सबै भर्न पर्छ। यसलाई भरेर चाहिँ यसलाई घाममा सुकाउन पर्छ। अब चाहिँ मैले पुरै भरेर देखाउँछु हजुरहरूलाई। भयो।
कुन वाला हो यो?
दबा न यहाँबाट।
चालु त चलाइछ क्यारे।
अब चाहिँ
काल चक्लेट डे थियो।
अब चाहिँ
ऊ त कही छु, काल चक्लेट डे थियो।
Chocolate day.
हाँ।
चक्लेट डे छ त के पुरै त्यत्रो?
मेरो साथी 20 रुपियाँ त भन्छ छु।
अनि साथीलाई त्यत्रो चक्लेट डेमा त्यति धेरै दिन्छ?
अनि कति धेरै साथीहरू छन् त नि, झन् तिनीहरूले पनि दिन्छन्। ऊ सब उता दे त। हाँ।
यसलाई चाहिँ यसरी भर्न पर्छ। ए, थोरै बाँकी थियो कि।
भयो। आज 30 रुपियाँ।
यसरी यसलाई भर्न पर्छ। यसको चम्मचको सहायताले यसलाई
भयो कि
यसलाई चाहिँ तल भर्न गाह्रो हुन्छ क्या, यहाँ यस्तोमा भर्न गाह्रो हुन्छ, अनि चम्मचले भर्ने। अनि त्यसपछि अब चाहिँ यो बनेर रेडी भयो। अब चाहिँ सबैलाई चाहिँ मैले यसरी भरेर राखेँ यसमा। अब चाहिँ यसमालाई चाहिँ घाम लगाउनु पर्छ। यसलाई चाहिँ घाम लगाउनु पर्छ। घाम लगाइसकेपछि यसलाई चाहिँ तेलमा डुबाएर राख्नुपर्छ, सिसाको गिलासमा डुबाएर राख्नुपर्छ। चाहिँ मैले चाहिँ तेलमा राखेको देखाएन, भिडियो धेरै लामो भयो। अनि हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला। And bye bye all.